40 वर्ष कटेका महिलाहरूको लागि अत्यन्तै आवश्यक भिडियो हो यो। यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला अनि लाइक सेयर कमेन्ट चाहिँ गर्न कतिपय कन्जुसाइ नगर्नुहोला। लाइक सेयर कमेन्ट गरेर सबैतिर फैलाइदिनु पनि होला। यो सबै महिलाहरूको लागि अति नै आवश्यक चिज हो, आफूले भोगेको अनुभव। त्यसैले 40 वर्ष कटेर मेनोपोज सुरु भएका महिलाहरूले जान्नै पर्ने कुरा हो कि यस्तो चाहिँ। कोही पनि अब कसैलाई सहज रूपमै मेनोपोज सुरु हुन्छ, कसैलाई अति नै गाह्रो हुन्छ। मेनोपोजको बेलामा आवश्यकता भन्दा नि बढी ब्लिडिङ भएर दुःख दिइराखेको हुन्छ। प्री मेनोपोज भन्छ त्यसलाई। प्री मेनोपोजको बेलामा चाहिँ सावधानी चाहिँ अपनाउनु नै पर्ने रहेछ सबै महिलाहरूले। हामी आत्तिएर ओहो मलाई यत्रो धेरै ब्लिडिङ भयो, अब यसलाई त कन्ट्रोल रोक्नै पर्छ भनेर हामी औषधि खाएर थामथुम गर्छौँ। 15 दिन औषधि खान्छौँ, 15 दिनपछि फेरि त्यो प्रकृतिको नियमै हो त्यो, त्यसलाई रोकेर के हुँदो रहेछ र नहुने रहेछ साथीहरू। कसैले नआत्तिनु होला। पेटमा पाठेघरमा केही समस्या छ छैन भनेर हेर्नलाई भिडियो एक्सरे गरेर हेर्न त पर्यो सबैजनाले। अब त्यहाँ सिस्ट पलाएर भएको छ कि घाउ भएर त्यस्तो भएको छ कि त्यो त हामीले बुझ्नु नै पर्छ। त्यसको लागि चाहिँ हामीले भिडियो एक्सरे गरेर थाहा पाउनुपर्छ। नत्र पाठेघर केही पनि भएको छैन, केही नै छैन भनेर आत्तिएर फुत्त पाठेघर फाल्ने काम पनि नगर्नु होला। पाठेघर फालेपछि झन् धेरै समस्याहरू देखिन्छन्। त्यसैले हामीले के गरेर बस्नुपर्ने रहेछ भन्दाखेरि जब हामीलाई अब मेनोपोजको बेलामा प्री मेनोपोजदेखिबाट नै अब त्यो नसुकिन्जेलसम्म यो प्रक्रिया चाहिँ भइराख्दो रहेछ कि यो सुक्नको लागि 3-4 वर्षै लाग्दो रहेछ महिलालाई, साह्रै नै गाह्रो। कसैलाई अब सहज केही नै नभइकन त्यसै मेनोपोज सुरु हुन्छ अनि मेनोपोज सकिन्छ। कसैलाई चाहिँ यो वात पित्त प्रवृत्ति भन्ने हुँदो रहेछ, त्यसले गर्दा वात पित्त भएका महिलाहरूलाई मध्ये पित्त प्रवृत्तिका महिलाहरूलाई चाहिँ अलि बढी हुने रहेछ यस्तो ब्लिडिङ चाहिँ। त्यसैले हामीले के गर्ने, अब जागिर खाएका महिलाहरूलाई त गाह्रो नै समस्यै हुन्छ। हामी 15 दिन औषधि खाएर थामथुम गर्छौँ, फेरि 15 दिनपछि त फेरि उही प्रक्रिया सुरु हुन्छ। जसरी बच्चा अवस्थामा पाठेघर बिस्तार बिस्तार वृद्धि हुँदै जान्छ र वयस्क अवस्थामा पुरा हुन्छ पाठेघरको विकास र सन्तान जन्माउन महिला सक्षम हुन्छन्। त्यस्तै यो मेनोपोजको बेलामा बिस्तार बिस्तार पाठेघर सफा हुनलाई र खुम्चिएर ठ्याक्कै पहिलाकै अवस्थामा पुग्नको लागि त्यो प्रक्रिया हुने नै रहेछ। त्यो म आफूले नि भोगेँ। तपाईँहरूलाई ब्लिडिङ भएर आत्तिनु भएको छ भने औषधि खाएर थामथुमतिर नलाग्नु, आनन्दसित आराम गर्ने, सुत्ने। त्यो जस्तो जसरी हामी सुत्केरी अवस्थामा सुतेर त्यो ब्लिडिङ कसरी कन्ट्रोल गरेर बसेका हुन्छौँ त्यसरी नै कन्ट्रोल गरेर बस्नुपर्ने रहेछ। कोही पनि नआत्तिएर बस्नुपर्ने रहेछ। बिस्तार बिस्तार सुक्दै जाने रहेछ। भन्दा त देख्दा त्यो भएको देख्दा त ओहो यस्तो पनि हुँदो रहेछ है भन्ने चाहिँ हुन्छ है। एकचोटि नआत्तिनु होला कोही पनि। यस्तो त मलाई बच्चा पाउँदा पनि भएको थिएन, कहाँबाट आयो कसरी आयो जस्तो हुन्छ। त्यसलाई आइन्जेल आउन दिने, आफै 15-20 दिनमा आफै रोकिँदो रहेछ। अनि 15-20 दिनपछि अब फेरि अर्को पिरियडको बेला आउँछ, पिरियडको बेलामा फेरि त्यस्तै प्रक्रिया सुरु नै हुन्छ। महिलाहरूलाई साह्रै नै गाह्रो छ। कोही पनि नआत्तिकन सावधानी अपनाउनु होला। यसमा चाहिँ फुत्त पाठेघर फालिदिइहाल्छु, ह्या दुःख दियो भनेर चाहिँ कसैले नभन्नु होला। पाठेघर फालेपछि त झन् अर्को 2-3 रोगै निस्किन्छ फेरि। त्यसैले सावधानी साथ बस्नु होला यो मेनोपोजका महिलाहरू नआत्तिकन भनेर मैले यो भिडियो सेयर गरेको। कस्तो लाग्यो मेरो भनाइ, राम्रो लाग्यो कि लागेन?
डक्टर कहाँ नजाने भनेर त मैले भनेको होइन। भिडियो एक्सरे गरेर पाठेघरको कन्डिसन कस्तो छ, मासु पलाएको छ कि घाउ भएको छ कि कुनै केहीबाट यस्तो भएको हो कि भनेर बुझ्न चाहिँ पर्छ। तर यो ब्लिडिङ धेरै भयो भनेर औषधि खाएर थामथुम गर्नेतिर लागेर केही उपाय लाग्दो रहन्छ, साध्यै रहेनछ। खाइन्जेल रोकियो, नखाएपछि फेरि सुरु भयो। एक महिना खानु, 2 महिना खानु, जति खानु, औषधि खाइन्जेल तपाईँलाई हुन्छ, औषधि खान छोड्नु फेरि त्यही प्रक्रिया सुरु हुन्छ। त्यो जान भनेर सफा हुन भनेर आएको चिजलाई रोक्न चाहिँ कति पनि हुने रहन्छ, आफै रोकिँदो रहेछ कि त्यो चाहिँ है। धन्यवाद।